अध्ययन गरौँ र त्यसका आधारमा कहिलेसम्म हो डेट फिक्स गरौँ, सुझाव पठाउँ। र यो संयुक्त समिति भएको भएर दुईटै सदनमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा यो प्रस्तुत हुने भएको भएर त्यहाँ हुने मान्ने, त्यहाँ हुने सचिवालयका सबैजना अलिकति मेहनत गर्ने रहेछन् है भन्ने परिस्थिति सिर्जना गरेर हामीले प्रस्तुत गर्नुपर्छ होला भन्ने लाग्यो। दोस्रो चाहिँ यो म त जान सकिनँ, अस्ति 3-4वटा जिल्ला भ्रमण गरेर आउनुभयो मान्यज्यूहरू सभापतिज्यूसहित। यो स्थलगत अनुगमनको प्रतिवेदन हेर्दाखेरि पहिलो कुरा चाहिँ मलाई के लाग्यो भने पृष्ठभूमि चाहिँ राख्नु भएको छ, हामी के उद्देश्य लिएर त्यो अनुगमन गर्न गयौँ भन्ने कुरा उद्देश्यमै हामी ढोलमोल भयौँ अथवा उद्देश्य नै राखिएन भने प्रतिवेदन गतिलो हुँदैन। त्यसैले अलिकति मेहनत गर्नुहोला, उद्देश्य यसमा प्रष्ट होस्। र यस्तो प्रतिवेदन चाहिँ अब अहिले तपाईँहरूले बनाइसक्नु भएको छ, कम्तीमा हाम्रो एउटा वाट्सएप ग्रुप छ, त्यसमा पिडिएफ हालिदिनु भयो भने सबैले पढ्न सक्छ। किनभने अहिले हामी 24 घन्टा मोबाइल चलाउँछौँ ननिदाउँदासम्म, होइन, ननिदाउँदासम्म मोबाइल चलाउँछौँ। त्यहाँ अघिल्लै दिन हामी हेऱ्यौँ भने आज छलफल गर्न हामीलाई सजिलो हुन्छ। त्यस कारणले अबको दिनहरूमा त्यो थिति बसाइयो भने राम्रो हुन्छ। दोस्रो कुरा चाहिँ मैले यो प्रतिवेदनमै राखेँ, यो एउटा उद्देश्य चाहियो। अर्को चाहिँ यो अनुगमन गर्ने जिल्लाहरू हेर्दाखेरि तपाईँहरूले नेपालगञ्ज, काठमाडौँबाट नेपालगञ्ज, त्यसपछि चाहिँ अर्को जिल्ला भन्नुभएको छ, छलफल चाहिँ दैलेखमा गर्नुभएको छ। त्यो कुरा बरु सच्याएर राखियो भने राम्रो हुन्छ। हामीले चाहिँ जुन कोलम बनाएको छौँ त्यो कुरा सच्याएर, किनभने जाने एक ठाउँ भनेको छ, छलफल अर्को ठाउँमा हामीले गरेका छौँ, त्यो कुरालाई सच्याएर राखौँ। र सँगै यसो यसलाई पढ्दाखेरि के छ भने एउटा फर्मेट पनि डेभलप गरौँ भन्ने लाग्छ मलाई प्रतिवेदनको हिसाबमा, होइन। यो उद्देश्य क्रियाकलाप सँगसँगै यहाँ अलिकति पल्टाएर यतातिर हेर्दा चुनौती, समाधान र योजनाहरू भनेर राखिसक्नु भएको छ, फेरि अन्त अन्त गरेको काम यता राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले समग्रमा के गर्यौँ भन्ने कुराको क्रियाकलाप राखौँ। त्यसपछि त्यो क्रियाकलाप अन्तर्गत हामीले के प्राप्त गर्यौँ भन्ने कुराको उपलब्धि चाहियो, किनभने हामीले अरूलाई गाली गरेर मात्रै हुँदैन, हामीले पनि के प्राप्त गर्यौँ भन्ने कुराको उपलब्धि चाहियो। सँगै समग्र हामीले अनुगमन गर्दा 3 जिल्लामा, 4 जिल्लामा अथवा 5वटा पालिकामा गऱ्यौँ, त्यहाँ चाहिँ हामीले बढीभन्दा बढी चुनौतीको सामनाहरू गर्नु परेको छ। त्यस कारणले यो हामीले चाहिँ अनुगमन पनि गर्ने, मूल्याङ्कन पनि गर्ने र कार्यान्वयन के भयो भनेर हेर्ने समिति भएको भएर यो चुनौतीको सामना गर्ने योजना बनाएर कुन मन्त्रालय अथवा कुन स्थानीय तह अथवा प्रदेशलाई के निर्देशन गर्नुपर्ने हो, यो समितिले हामीले निर्देशन गर्नु पर्यो। सँगै म बिहान यता आउन तयारी हुँदाहुँदै समाचार सुन्दै थिएँ, मलाई चाहिँ यो तपाईँहरूले काहीँ 40जना, काहीँ 15जना, काहीँ 20जना भनेर राख्नु भएको छ, त्यसमा कतिजना महिलाहरू भए, किनभने उपस्थिति त हुने तर महिलाहरू कम आउने, दलितहरू कम आउने, जनजातिहरू कम आउने, अल्पसङ्ख्यकहरू कम आउनेछ कि चाहिँ उपस्थिति सर्लगै राखिदिनुहोस्, होइन भने यतिजना महिला, यतिजना दलित, यतिजना जनजाति भन्ने कुरा चाहिँ राखिदिनु पऱ्यो। आज बिहान एउटा न्युज सुन्दै थिएँ म, धनुषाको बटेश्वर गाउँपालिकाबाट तालिम भएछ, एउटा पालिकाले एउटा सहकारी संस्थालाई पैसा दियो, 1100को बिउ दिन्छु भनेर हस्ताक्षर गरायो, तर बिउ चाहिँ कतिको दियो भन्दा 105 रुपियाँको मात्रै दियो। र किसानहरूले नै विरोध गरिसकेपछि त्यसपछि आयोजक कमिटीको मान्छे चाहिँ छलफलमै गएन गाउँपालिकाको अध्यक्ष। त्यो भएको भएर हामीले त्यहाँ के छलफल गऱ्यौँ भन्ने कुरा पनि हामीले राखिदियौँ भने राम्रो हुन्छ। र सँगसँगै अर्को मलाई लागेको कुरा चाहिँ त्यहाँनिर के हो भनेदेखि यो यसो हेर्दाखेरि फोटो पछाडितिर हेर्दाखेरि चाहिँ अलिकति हामी कार्यालयको अगाडि उभिएको, हामी उभिएका उभिएका बढी आएको छ कि हलमा छलफल भएका होइन, गाउँमा छलफल भएको फोटो यति कन्जुसाइ नगर्नुहोस्। 4 पेज चाहिँ रङ्गिन प्रिन्ट गर्दा केही फरक पर्दैन, रङ्गिन प्रिन्टमा फोटो प्रिन्ट गरौँ र सँगसँगै 4वटा फोटो राख्ने ठाउँमा 2वटा फोटो राखिदिनुहोस्, किनभने धेरै जसो तेर्सो फोटोहरू खिचिया हुन्छ हामीले हलको, त्यो चाहिँ भयो भने हामीलाई को आएछ भन्ने कुरा चिन्न पनि सजिलो हुन्छ। र सँगै यो अब आउँदो दिनहरूमा चाहिँ यो जुन विविधमा राख्नु भएको छ, एउटा कुरा चाहिँ हाम्रो समिति बनेको 13 महिना भयो, बैठक जम्मा 15वटा भएको छ। यो संयुक्त समिति भएको भएर यहाँ पछाडि पनि राखिएको छ निष्कर्षमा, संयुक्त समिति भएको भएर संसद चल्दा अरू समितिको बैठक हुँदाखेरि बैठक हुन सकेन भनेको छ, तर हामीले समय निकालेर गऱ्यौँ भने समस्या छैन, किनभने एजेन्डाहरू हामीसँग थुप्रै छन्। त्यो भएको भएर अहिले हामीले तत्काल हेर्न सक्ने एउटा चाहिँ हामीले जुन संविधानको भाग 4 अन्तर्गत यो समिति चल्ने भएको भएर के कुरा कार्यान्वयन भएको छ, के कुरा कार्यान्वयन भएको छैन भनेर नीतिगत हिसाबमा हामी हलमा बसेर 2 दिन अथवा 1 दिन छलफल गर्न सक्छौँ। एउटा विकल्प त्यो रहन सक्छ। अर्को चाहिँ हाम्रो के अरे तिमल सिन्हा मान्यज्यूले पनि भन्नुभएको छ, हामी संसद भवन गयौँ, थकाइ लाग्ने गरी हिँड्यौँ, तर त्यहाँ चाहिँ सङ्ख्याको हिसाबमा हेर्दाखेरि कतिजनाले काम गर्छन् आज भन्दा 250 भनेको छ। हामीले भेट चाहिँ एकजना मात्रै कामदारलाई भेट गऱ्यौँ क्या। त्यहाँनिर कस्तो परिस्थितिमा हामीलाई त्यहाँ अनुगमन गर्न बोलाइएछ भने जुन बेला खाना खाजा खाने बेला हुन्छ त्यो बेला हामीलाई अनुगमनमा बोलाइयो, काम गर्ने बेलामा जानुपर्ने हो नि त हामी त अनुगमनमा। त्यस कारणले त्यो काम कसरी भइरहेछ भन्ने कुरा एउटा फलोअप गर्ने कुरा भयो। अर्को चाहिँ तराई मधेस काठमाडौँ जोड्ने जुन फास्ट ट्र्याक अहिले बनिरहेछ, मलाई लाग्छ अस्ति रक्षा मन्त्री एउटा टिमसहित गएर पनि त्यहाँ अनुगमन गर्नुभयो। अर्को चाहिँ हामी त्यो पनि हेर्न सक्छौँ। र सँगसँगै अहिले पूर्व पश्चिम चाहिँ मेची महाकाली नै एक हिसाबले बाटो बनिरहेछ। तपाईँ अब म सर्लाहीबाट अगाडि लाग्ने हो भने झापाको बिर्तामोडसम्मै बाटो बनिरहेछ, नारायणगढबाट पश्चिम लाग्ने हो भने पनि पल्लो छेउसम्म बाटो बनिरहेछ। अर्को चाहिँ हामीले यो हाम्रो कार्यक्षेत्र फराकिलो भएको भएर त्यसलाई पनि यो बर्खाको बेलामा अहिले दुम्कीबासमा चाहिँ जुन जाम हुन्छ 45 किलोमिटर जाम भयो भन्ने कुरा चाहिँ आइरहेछ, त्यसको के हो त कार्यान्वयनको अवस्था भनेर पनि हामीले हेर्न सक्ने भएको भएर मैले यति कुरा राखेँ। र यो वार्षिक प्रतिवेदन जुन हामी बुझाउँछौँ, यो अब कहिले दर्ता गर्ने होइन, जस्तै कृषि समितिको चाहिँ प्रतिवेदन हामीले तयारी गरेर त्यहाँ दर्ता गऱ्यौँ, प्रस्तुत गर्ने समय नै पाएको छैन। त्यस कारणले यसलाई पनि समय लिनुपर्छ होला। यसलाई गुणात्मक बनाऊ, सङ्ख्यात्मक कति पेजको मात्रै होइन, गुणात्मक बनाऊ र हामीले यो प्रतिवेदनमा चाहिँ केही फोटाहरू पनि राखौँ भन्ने लाग्छ मलाई वार्षिक प्रतिवेदन। किनभने हामीले चाहिँ वार्षिक प्रतिवेदनमा यहाँ कहिले योजना आयो, कहिले प्रधानमन्त्री कार्यालय, कहिले कहाँ, किनभने महत्त्वपूर्ण मान्छेहरू पनि बोलाएर छलफल गरेर आएको भएर अक्षरले मात्रै आजभोलिको चाहिँ हामी तथ्य प्रमाणको कुरा चाहिँ अक्षरको मात्रै कुरा होइन, फोटाको पनि कुरा, भिडियोको पनि कुरा। किनभने मुद्दा हाल्यो गएर अदालतमा भिडियोले भिडियोले भन्छ होइन, त्यो परिस्थिति भएको भएर यो प्रतिवेदनमा केही फोटाहरू पनि राखौँ भन्ने कुरा गरेँ। हस्, धन्यवाद।